ए यसरी पो राख्दो रहेछ त है छुर्पी त।
यता हेर न,
अमेजिङ। आमामामा छुर्पी यति धेरै चाहिँ हाम्रो सोल्टीले चाहिँ गरेको प्रगति।
यो त पुरै बिस्कुट बिस्कुट छ।
यहाँ चाहिँ पुरै बिस्कुट बिस्कुट। ओहो दामी छुर्पी बनाएको रहेछ। गुड मर्निङ साथीहरू, आज चाहिँ म भ्लग स्टार्ट गर्दैछु। पछाडि देख्न सक्नुहुन्छ चियाबारी छ, अनि यो चाहिँ सुलबुङ हो र यो चाहिँ मेरो साथीहरूको गाउँ हो। हामी चाहिँ घुम्न आएको छौँ। यस्तो दामी रहेछ ठाउँ चियाबारी, खुसी लाग्यो। Good morning Nirmal, where are you going now? Where? Morning walk. Good morning साथीहरू, आज चाहिँ म आइपुगेको छु सुलबुङको माइपोखरी छेउमा बिहानीको किरणसँगै भनेर भनौँ भने दिन धुम्म धुम्म भएको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ चियाबारी, यो चाहिँ मेरो साथी इन्द्र खवासको चियाबारी हो। अनि घर चाहिँ ऊ त्यहाँ मासतिर पर्छ। हेर्नु त यहाँ यति राम्रो छ ठाउँ। पहाडमा तराईमा चाहिँ गर्मीले भक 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 पोल्छ भने अनि माथि पहाडमा चाहिँ हेर्नु ज्याकेट लगाएर हिँड्नु परिरहेछ। चिसो छ एकदम, लेखलेख पर्छ यो ठाउँ। यहाँबाट पुल्टुङ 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 हुँदै जानुपर्छ कि क्या हो। यो नास्पतिको बोट अनि ऊ त्यहाँ गुराँस, कुकुर त खतरा रहेछ नि त नि होइन। फिज निस्केर क्लिन हुन्छ कि के? ए छाली, ए
खालि यस्तो
ए यहाँनिर पनि रहेछ त। आम्मामामामामामा, ए ए आज लिन आउने अरे, ए
No, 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 no.
बनाउनु भएको रहेछ। छुर्पी चाहिएमा चाहिँ सम्पर्क गर्नु होला तराईबाट होइन।
मलाई सम्पर्क गर्नु होला।
मलाई सम्पर्क गर्नु होला।
तपाईँहरूलाई छुर्पी चाहिएमा सम्पर्क गर्नु होला। मेरो सोल्टीको चाहिँ यो उद्योगमा आएर डाइरेक्ट छुर्पी लिन सक्नुहुन्छ।
लिन सक्नुहुन्छ, आउन सजिलो हुँदैन।
ओके ओके सोल्टी, अनि छुर्पी केजीको कसरी जान्छ यहाँबाट?
यो चाहिँ हाम्रो 1050ले जान्छ होइन सोल्टी, यहाँबाट होलसेल
1050को 1 केजी?
1 केजी।
ए अँ, अनि
अब यसको पनि दुई क्वालिटीको हुन्छ।
अँ
अब यो राम्रो क्वालिटीको चिल्लो चाहिँ 1050ले जान्छ।
अँ अँ
अलिक अब अलिक छिर्काहरू आएको हुन्छ कुनै कुनै,
यो
अँ
त्यो चाहिँ अलि अब सस्तोमा जान्छ लोकल बजारमा।
ए त्यस्तो। अनि तपाईँले कता कता डेलिभर गर्नुहुन्छ?
यो त हाम्रो इलाम मात्रै जान्छ अहिले, त्यहाँबाट इलामबाटै
ए अँ, ए भनेपछि त यहाँबाट इलामबाट कलेक्ट गरेर उनीहरूले चाहिँ उता लाने रहेछ है, काठमाडौँतिर लाने।
उनीहरूले काठमाडौँ।
अँ
1050ले धेरै धेरै लानेले पनि यो अब एकचोटि उठाउँछ होला सबै नि।
यो एकैचोटि उठाउने आज आउँछ कि यो यस्तो नि लगभग यो यतिको नि यो 5वटा केजी
यति जति कति केजी जति होला त, 20-30 कि अझै धेरै? 1 केजी।
ए 5वटाको 1 केजी हुन्छ?
200 ग्राम जाने।
एउटालाई
ए धेरै वेट हुँदो रहेछ है।
होइन, ऊ त किन्ने मान्छेले चाहिँ व्यापारीले
अँ बेच्दाखेरि त्यो त
यो टुक्रा बनाउँदैन नि
होइन, लास्टमा कन्ज्युमरसम्म पुग्दाखेरि त टुक्रामै जाने हो नि त।
होइन, यो त यो डाइरेक्ट यो यसो गर्छ कि यसलाई फिनिसिङ मात्रै गर्छ होइन, यो बाहिरको चिज
के गर्छ यसलाई त?
केलाई केलाई रे?
डकलाई
ए कुकुरलाई छुर्पी खुवाउँछ?
यो डक हो नि त।
अनि मान्छेलाई चाहिँ, मान्छेले खाने छुर्पी चाहिँ
ए
मान्छेलाई खाने भनेको चाहिँ अलिक फरक हुन्छ क्या, त्यसमा अलिक क्रिम हुन्छ होइन, अलिक मिठो हुन्छ।
यो सबै भनेपछि मान्छेले खानको लागि भन्दा नि कुकुरको लागि हो।
यो त यो चाहिँ त बाहिर जाने हो र त अलि महँगो यो
ए
ए विदेश जाने?
अमेरिका जाने
ए
म त
यो चाहिँ डक।
ए ए
मान्छेले नै खानको लागि भन्दै थिएँ क्या।
ए होइन नि, होइन अब खाँदा त हुन्छ होइन, तर अब त्यस्तो टेस्टी हुँदैन क्या।
ए
अब त्यो मान्छेले खानेको लागि अलिअलि हल्का त्यो क्रिम छोड्नु पऱ्यो क्या।
भनेपछि कति दिनमा यति बन्छ त? यति तयार हुनलाई कति कति दिन लाग्छ?
यो एक महिना लाग्छ।
महिना?
कुकुरले खान्छ खान्छ भनेकोले नखाने भनेको होइन क्या सोल्टा।
मुखमा हाल नि त।
लु सोल्टीले भनेपछि लु एउटा चाहिँ लु मैले अब खाइदिएँ त त्यसो भए। ल धन्यवाद सोल्टीज्यू। सोल्टीको घर पनि आइयो, भेट पनि भयो, थाहा पनि भयो छुर्पी यसरी बनाउनु हुन्छ। सोल्टीले प्रगति गर्नुभएछ, राम्ररी प्रगति गर्दै जानु, शुभकामना।
सोल्टी आइदिनु हो तपाईँ पनि होइन।
उकाली हिँड्दा स्या स्या भयो, ठाडो उकालो पऱ्यो कि स्या स्या भयो। आज म एउटा कुरा देखाउँदैछु, हेर्नु होला है। कुबिन्डो, कुबिन्डो कि के हो? This is dog, his Nirmal. हल्का हल्का सोल्टीको घरमा गएर आएको, ठाडो उकालो रहेछ, स्या स्या भइरहेछ। उसले चाहिँ चिटिक्क परेको होमस्टे बनाएको रहेछ यहाँनिर, होमस्टे जस्तो होइन घर हो यो चाहिँ, तर होमस्टे जस्तो छ। यसरी घुम्न आइयो सुलबुङ, इन्द्रको गाउँ आइयो, घुमियो। अनि अब हामी लाग्दैछौँ उँधो झापातिर। ल मम्मी बस्नु होला।
ल हामी जान्छौँ आमा। ल।
नमस्ते है त। हवस् हुन्छ हजुर।
नमस्ते गर यस्तो गर त।
बाटो चाहिँ पुरा ढुङ्गै ढुङ्गा छ, बिहार लिएर आउने खालको रहेछ बाटो चाहिँ। कति ठाउँ चाहिँ चढ्दै झर्दै गर्नुपर्ने अवस्था, खाडो उकालो।
आजको हाम्रो यात्रा भनेको माईपोखरीसम्म हुनेछ। माईपोखरीको आफ्नै छुट्टै विशेषता छ।
अनि यो चाहिँ देउरालीबाट यता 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 जान्छ, यो देउराली भयो, यताबाट उँभो जान्छ बाटो। यो चाहिँ देउराली चोक, यताबाट उँभो जान्छ होला है। चाहिँ देउराली बजार, पहाडको धुप्पीको रुखै रुख, धुप्पीको रुखै रुख छ यहाँ चाहिँ यस्तो। ल साथीहरू, अब चाहिँ हामी आइपुग्यौँ माईपोखरी, सन्दकपुरको माईपोखरी। हाम्रो यात्रा भनेको यहाँसम्मको लागि हो। एकदम लेक छ अहिले चाहिँ यहाँनिर।
हाम्रो देश नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको देश हो। कहीँ तराई, कहीँ पहाड, कहीँ हिमाल छ भने आज चाहिँ हामी माईपोखरीको दर्शन गर्न आएका छौँ। यति राम्रो सुन्दर नगरी माईपोखरीमा।
यसरी माईपोखरीको दर्शन। माईपोखरी यति टाढो माथि लेकमा पनि होइन माईपोखरी छ। यसरी फाइनली माईपोखरीमा भइगयो त।
माथि होइन हौ, कस्तो माथि राखिदिएको
माथि त लगाउँदो रहेछ, माथि शिरमा यसरी।
आउनुभएको छ।
नमस्ते।
माईपोखरीको आफ्नै छुट्टै विशेषता छ। यो चाहिँ सन्दकपुर गाउँपालिका अन्तर्गत पर्दछ। सबै ठाउँको आफ्नै छुट्टै विशेषता हुन्छ। त्यही विशेषता मध्येमा माईपोखरीको एउटा विशेषता भनेको चाहिँ यतिका माथि चाहिँ पानी हुनुको मुख्य कारण चाहिँ यहाँनिर चाहिँ नागनागिनीको बास छ अरे भनेर भनेको सुनेको छु। आउनुहोस्, तपाईँहरू पनि भिजिट गर्नुहोस् माईपोखरीमा, तपाईँहरूलाई स्वागत छ।
माईपोखरीको दर्शन गर्न पनि आइयो। यस्तो दामी छ। हो, माथि चाहिँ यस्तो दामी रहेछ ठाउँ।
माईपोखरी आफै सुन्दर नगरी भए तापनि यसलाई अझ आकर्षण बनाउन, पर्यटक भित्राउनको लागि चाहिँ मानिसहरूले ठुलो योगदान दिइरहेका छन्।
माया मेरो माथि सजाइदियो छाया तिम्रो। यस राम्रो रहेछ बाटो। यो चाहिँ हिजो चाहिँ हामी रङ बाटो आयौँ, सो पुरानो बाटो आएको, त्यो चाहिँ अलि नराम्रै रहेछ, त्यही बाटो दामी रहेछ। यस खुसी लाग्यो आइयो। अनि सबै घरहरू चाहिँ यस्तै हुन्छ यहाँ चाहिँ। यो चाहिँ लेक साइड पर्छ। क्याम्पसबाट आउँदैछ
यता होला क्याम्पस,
छोटो बहिनी। क्याम्पस जाने बाटो कता हो? क्याम्पस
मोरबा क्याम्पस। ए बजार त होइन नि यता नि।
कता अरे?
हो हो।
भ्यू टावर छ नि त होइन। फाइनली भेट भयो इन्द्र अनि कैलाशसँग। हामी चाहिँ 10 वर्ष जति भयो नि भेट्न भएको, 10 11 10 वर्ष, 10 वर्ष ठ्याक्कै 10 वर्ष भयो हामी चाहिँ भेट्न भएको होइन। 10 वर्ष पछाडि भेट हुन जुरेको रहेछ। Hello hello Gorebahadur Khapangi, how are you?
Hello. Hello, yes, I am fine. How are you?
कतिखेर आइपुग्यो?
भर्खर।
म पनि भर्खरै आइपुगेँ। तपाईँ भर्खर आएको?
मैले भर्खर
ए हेलो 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 hello, यता यता यता, ऊ मोबाइलमा बिजी छ। राम राम राम। तेरो नानी त कति गोरो न गोरो हौ, सेम सेम।
सेम सेम गोरे बाजे जस्तै हो।
ए कैलाशहरू आउँदैछ थाहा छ?
हो र?
अँ उता पछाडि छ
ए तिनीहरूसित कहाँ भेट भयो फेरि?
इलाममा।
कहाँबाट आएछ तिनीहरू फेरि?
ऊ पनि घुम्दै आएको रहेछ। अनि इन्द्र उताबाट आएर इलाममा भेटेर अनि कैलाश हामी इन्द्र भेटेर अनि यता आएको।
ए हो र?
ओए माता तीर्थ औँसी के लिएर आइस? ओए सेलरोटी बनाएर लिएर आइस। आ के अरे यो सेलरोटी? यस्तो बनाइस् तैँले सेलरोटी?
यो फुल हजुर राम्रो मिठो छ नि, खान।
दुई मुखे सेलरोटी मिठो छ। बिचरा आमालाई त मिठो त लागिहाल्छ नि त नि।
फोन
साथी नै हो नि त ऊ पनि।
गरेर त अनि त्यहाँ।
यसलाई चाहिँ मौका जुरेको भन्नुपर्छ होइन।
आज माता तीर्थ औँसीको दिन ठ्याक्क परेछ। अनि यो पनि यहाँनिर आएको आमा बाबुमा, म पनि आएको, ठिक्क मिलेछ।
फाइनली भेट भयो होइन,
अनि कत्रो पेट भयो?
अलिक ठुलै भइसक्यो खाएर।
आफ्टर कति वर्ष, 10 वर्ष भयो हामी पनि भेट्नु भएको। 10 वर्ष होला, 10 वर्ष जति भयो हामी पनि भेट्न भएको होइन। अब मेसेन्जरमा यताउति त कुरा त भइरहन्छ, तर पनि नर्मली अब मान्छे भेटे जस्तो त हुँदैन नि त। अनि यता दाजु के छ दाजु खबर?
एकदम गुड।
सब गुड छ नि?
हजुर,
Gorebahadur Khapangi from Ilam Godok.
Happy Mother's Day all of you guys.
अनि आज चाहिँ यहाँनिर पार्टी जमिरहेछ ल यस्तो। मेरो साथी चाहिँ यहाँ खाँदैछ
I don't want peace.
Local माछा यो चाहिँ हाम्रो प्योर जोगमाई खोला है, माई खोलाको इलामकै।
लोकलमा चाहिँ होइन। यो चाहिँ कहाँको? माई खोलाको? माई खोलाको, ओके, इलामको होइन त, दामी छ नि होइन।
ओके, दामी।
नआउला इटरी
बाँच्यो भने घुम्न आउला इटरी होइन।
होइन, बाँच्यो भने घुम्न आउला होइन, त्यही हो।
ल mummy bye bye, bye bye mummy, राम्ररी बस्नु होला है,
हामी पो त हुन्छ बाबु।
A few moments later.
धेरै धेरै माया। यस्तै छ। ल निर्मल लागु। हेलो गोरे, बाई बाई,
ल अब बाई बाई। ए गोरेको छोरी ललिपप खाँदैछ।
बाई बाई। गोरे बहादुरसँग पनि भेट भयो। गोरेको छोरी ललिपप खाँदैछ यहाँ, यता दिदीमा व्यस्त हुनुहुन्छ। ल लाग्यौँ है त हामी चाहिँ। टेक केयर दिदी, बाई बाई है, राम्ररी बस्नु होला, मौका मिले भेटौँला फेरि कुनै दिन है त। आउनु न आउनु, welcome. हजुर ल ल बाटो काट्दिनँ म, यहीँनिर रोकेर बस्छु। हुन्छ हुन्छ हस् ल बाई। यहाँनिर यता हाई, उता हाई हाई भन्दैन, के गर्नु र, भन्दैन।
हाई भन्छ नि, हाई खै हाई भन्छ, हाई भन न।
ल राम्ररी बसे है, टेक केयर, बाई बाई।
यसलाई पक्रिनु त यसलाई। ल ओके
हस्।
Bye bye.
ओइ उ त्यो गाडी कुदाउने अरे, जाने कुदाउने, उता घोडा आयो फेरि। कन्याम गाइज यस्तो दामी छ कन्यामको दृश्य, हेर्न सक्नुहुन्छ। म मेरो क्यामेरामा कैद गर्दैछु यो कन्यामको दृश्यलाई। This is the eastern parts of Nepal. यति दामी छ कि यहाँ बसौँ बसौँ लाग्ने रमणीय दृश्य। अनि यहाँनिर हामी चाहिँ रेस्ट गर्दैछौँ। कन्याम घुम्न आएको, अस्ति हामी फ्यामिलीसँग आएको थियौँ भने अहिले चाहिँ हामी दुईजना आएको छौँ। अनि कि साथीहरू चियाबारी घुम्न आएको होइन, उसलाई चाहिँ टोइलेट आएर हामी चाहिँ छिटो छिटो जाँदैछौँ अब उतैतिर।